गाइस नमस्ते यहाँहरू सम्पूर्णलाई। अन्त यो चाहिँ मेरो नयाँ युट्युब च्यानल हो। अनि अर्को पहिलेको च्यानल चाहिँ बिग्रियो, त्यो भएको कारणले गर्दाखेरि यो च्यानल खोलेको। अब चाहिँ मेरो कन्टिन्यू योबाट भ्लग आउँछ। अनि आज चाहिँ के छ भन्दाखेरि म चाहिँ काठमाडौँदेखि सोलुखुम्बु हुँदै, सोलुखुम्बुदेखि भोजपुर हुँदै, भोजपुरबाट इटहरी हुँदै, इटहरीबाट फेरि काठमाडौँ आउँछु। अनि तबसम्मको चाहिँ मैले भ्लग बनाउँदैछु। सो सबैजनाले हेरिदिनु होला। अब चाहिँ म रेडी भइसकेँ बिहानै। अहिले चाहिँ बजेको छ ठ्याक्कै 5 बजेको छ। अब हाम्रो गाडी चाहिँ 5 बजे 5:30 आउँदैछ। अनि 5:30 हामी चाहिँ गाडी चढ्नुपर्ने हुन्छ। खाजासाजा खाएर सबै रेडी भइसक्यो। अनि मसँग चाहिँ मेरो अभिषेक दाई हुँदै, मेरो दाई हुनुहुन्छ, जेठा दाई हुनुहुन्छ। अनि दाई र म जाँदैछौँ। दाई चाहिँ अहिले बाहिर जानुभएको छ फ्रेस हुनको लागि। सो अब चाहिँ हामी हिँड्छौँ। अनि थोरै थोरै क्लिप देखाउँछु होला म बाटोमा चाहिँ, तर सोलु सल्लेरीतिर चाहिँ म धेरै देखाउँछु, किनभने त्यता चाहिँ ठाउँहरू पनि राम्रो छ। अहिले चाहिँ हामी बसमा चढिसक्यौँ। सो अब चाहिँ हामी यहाँबाट हिँड्छौँ, सल्लाहघारीमा छौँ अहिले चाहिँ। अब चाहिँ हामी हिँडिसक्यौँ होइन। अनि त्यही हो, म तपाईँहरूलाई देखाउँदै गर्छु, सो हेरिदिनु होला पुरै। अनि दाइ चाहिँ अगाडि हुनुहुन्छ। हेलो, के छ? अनि दाइ चाहिँ अगाडि हुनुहुन्छ। सो अब चाहिँ हामी हिँड्यौँ। मलाई चाहिँ गाडीमा अलिकति गाह्रो हुन्छ, अरूलाई भन्दा अलिक टाउको दुख्छ। सो म चाहिँ अब निदाउनु पर्ने हुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै कुन ठाउँ भन्दाखेरि ओखलढुङ्गा आइपुगेको छौँ। अनि हाम्रो चाहिँ खाना खाने टाइम भयो। सो यो चाहिँ हामी आएको बस हो। अनि यता दाइ हुनुहुन्छ। हेलो, खाना खाने हो?
भात खाने बेला भयो क्या, भात खाने।
के छ? ठिक छ? यात्रा कस्तो भइरहेछ?
ऐना हेर्न पाएको छैन, बल्ल बल्ल भेट्यो।
यात्रा ठिकै भइरहेछ। जस हामी चाहिँ यो पारी चाहिँ यति धेरै ठुलो पहाड छ। अनि कुन जिल्लाबाट पो यहाँ आएको हामी त? योभन्दा पल्लो जिल्ला त कुन हो नि?
उदयपुरबाट ओखलढुङ्गा।
उदयपुरबाट ओखलढुङ्गाको पुल ठ्याक्कै भर्खरै तऱ्यो। अनि अब चाहिँ खाना खाने टाइम भयो भन्ने लाग्छ। सो अब हामी चाहिँ खाना खानु लाग्यो। अनि तपाईँहरूलाई चाहिँ म थोरै थोरै क्लिप देखाउँछु, किन भन्दाखेरि अब गाडीमा बसमा हिँडेको सबै देखाउनु त गाह्रो हुँदो रहेछ। अनि फेरि धेरै लामो पनि हुन्छ नि त, त्यो भएर त्यही है त। Okay, hello Solukhumbu bus park. अनि अहिले चाहिँ हामी ठ्याक्कै छौँ कहाँ भन्दाखेरि सोलुखुम्बुको यो कहाँ सल्लेरीमा, सल्लेरीमा छौँ। अनि त्यस पछाडि भन्नुपर्दाखेरि चाहिँ अभिषेक दाई छौँ। अनि र अब आजको यात्रा चाहिँ एकदमै सफल रह्यो। अनि आज मलाई त्यति धेरै गाडीमा त्यति धेरै होइन, आज केही नै भएन खोइ किन हो, अरू बेला चाहिँ एकदमै गाह्रो हुन्थ्यो। अन्त अर्को कुरा भनेको चाहिँ एकदमै चिसो हावा चलिरहेको छ यहाँ चाहिँ। अनि आज चाहिँ हामी यहीँ बस्नुपर्ने हुन्छ। अनि त्यहाँबाट भोलि मात्रै गाडी लाग्छ भन्ने कुरा छ।
यता प्याप्चा।
हावा चलिरहेछ। यता दाई हुनुहुन्छ ठुलो झोला बोकेर। अनि खोइ त मलाई देखाउनु त एकचोटि यस्तो यहाँनिर उठाउनु त, त्यतिकै उठाउनु त। अनि म चाहिँ यस्तो भएको छु, यता म चाहिँ यस्तो भएको छु। अनि ब्याग बोकिरहेको छु। अब यहाँनिर चाहिँ ज्याकेट स्याकेट लाउनु पर्ने हुन्छ हामी। टक्क लाएर कता हो यता हो। अनि म चाहिँ अब चाहिँ हामी होटलमा जाँदैछौँ। सो होटल चाहिँ कुन हो हाम्रो बस्ने कुन हो थाहा छैन। फाइनली अहिले चाहिँ हामी रुममा आइसकेको छौँ। अनि यतापट्टि यो काठहरू क्या दामी दामी छ होइन दाइ? के छ रुम ठिक छ?
जाडो जाडो छ। हेलो हेलो, जाडो छ हौ सोलुखुम्बुमा एकदम धेरै।
सोलुखुम्बुमा एकदम जाडो रहेछ।
ज्याकेट निकाल्ने लगाउने।
अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब हामी दुईजना मान्छे तिनवटा बेड रहेछ क्या यो रुममा चाहिँ। अनि अब एकजना चाहिँ को खोज्ने होला भन्ने भइरहेछ खासमा।
एकजना साथी।
तर त्यस्तो पनि होइन, धेरै चिसो चाहिँ हामी एउटै खाटमा सुत्ने चाहिँ होइन त्यस्तो खासमा। अनि ऱ्याकहरू पनि एकदमै राम्रो लाग्यो, बबाल लाग्यो। जस फर्स्ट टाइम सोलुखुम्बु, अनि त्यहाँबाट एक्साइटेड।
तर मैले त्यो कुनै कुनै मुभीमा यस्तो खालको सिन भएको यो काठहरू देख्थेँ क्या होइन, आज त्यो पनि रियलमा देखिरहेका छौँ कि हामीले है।
अहिले चाहिँ अब हामी फ्रेस हुन्छौँ।
अनि त्यस पछाडि अब एकछिनमा यताको वेदर कस्तो छ के छ यस्तो उस्तो, वेदरले अलि के वेदरले यो वेदरले गद्दार गरिरहेछ अहिले चाहिँ हल्का होइन।
वेदरले अलिक गद्दार गरिरहेछ, वेदरले अलिक गद्दार गरिरहेछ।
त्यही नै हो। अब यता उताको हामी साइडहरू पनि देखाउँछौँ, यताको भ्यूहरू पनि देखाउँछु म। अहिले चाहिँ हामी ठ्याक्कै रुमबाट फ्रेस हुनको लागि अलिकति बाहिर निस्केका थियौँ। अनि यता आउनु न। अनि हामी चाहिँ अब यहाँनिर के गरेर चाहिँ अब यताउता हेर्ने भन्दाखेरि चाहिँ टक्क यहाँ तल खेलिरहेको रहेछ बच्चाहरू। अनि ट्याक्कैसँगले कस्तो दामी गीत गाइराख्नु भएको छ, एकदम अर्ग्यानिक टिपिकल। सो एकदमै रमाइलो रहेछ सोलुखुम्बु चाहिँ। अनि अर्को कुरा चाहिँ मेरो एउटा मोबाइलको कभर चाहिरहेको थियो, मैले सोचेको थिइनँ कि यहाँ पाउँछ भनेर एउटा पसलमा छिरेको, ल त्यो दाइले खोज्दा खोज्दा गरेर भेटाइदिनु भयो, एकदमै खुसी लाग्यो। अनि त्यस्तै छ, अब आजको बसाइ एकदम रमाइलो हुनेवाला छ। अनि हामी एकदमै एक्साइटेड छौँ भोलिको लागि। अनि भोलि चाहिँ मैले हिमाल पनि देखाउँछु। अनि त्यही हो है त। अहिले भन्दाखेरि चाहिँ ठ्याक्कै गुड मर्निङ। सो अहिले चाहिँ बिहान भइसकेको छ। अनि त्यहाँबाट आज अलिकति लेट नै उठ्यो, किन भन्दाखेरि चिसो यता बढी नै रहेछ। अनि त्यहाँबाट अब अहिले चाहिँ ठ्याक्कैसँगले हामी चाहिँ फाप्लु भन्ने ठाउँ, फाप्लु एयरपोर्ट जाँदैछौँ। फाप्लु एयरपोर्ट गएर त्यहाँबाट हामी तपाईँहरूलाई त्यहाँको दृश्य पनि देखाउँछौँ। अनि आज चाहिँ फाप्लुसम्मको मात्रै हुन्छ यो चाहिँ। अनि यतापट्टिको भ्यूहरू चाहिँ पारेको अब यसरी त कसरी देखाउने र, त्यही पनि हल्का हेरिदिनु होला। अनि यतापट्टि दाइ चाबी लाउनु ल, बोक्नु न दुइटै, त्यो लाइट ऊ पनि बोक्नु दुइटै, लाइटर र सुट्टा। अब चिसो छ हल्का सुट्टा त दिन परिहाल्छ। अनि त्यही नै हो, यतापट्टि चिसोहरू कार्यालय रहेछ यहाँ तल। अनि त्यहाँबाट अब चाहिँ हामी फाप्लु जाँदैछौँ। अनि फाप्लु गएर ट्याक्क त्यस पछाडि आएर मात्रै हामी उता मुक्ली जान्छौँ। फाप्लु गएर चाहिँ त्यहाँको एयरपोर्टहरू, यहाँबाट हिमाल देखिसकेको छु मैले, तपाईँहरूलाई चाहिँ देखाउनु बाँकी छ। सो अहिले चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि फाप्लु। अहिले चाहिँ हामी फाप्लु हिँडिसक्यौँ। यो चाहिँ हामी बसेको होटल यतापट्टि एकदमै राम्रो सर्भिस रहेछ। अनि त्यहाँबाट हेलो अभिषेक नेपाली सन्चै हो, चिसो ओभर रहेछ यहाँ, चिसो ओभर रहेछ।
एकदम आराम कुशल, अलिअलि चिसो लागेको छ।
अनि अब चाहिँ हामी फाप्लु जाँदैछौँ। अब एकैचोटि म तपाईँहरूलाई देखाउँछु अलिअलि है त। अहिले चाहिँ हामी फाप्लु जानको लागि टेम्पोमा चढ्न आँटिसकेका छौँ। अनि टेम्पो चाहिँ आइसकेको छ। सो यहाँबाट चाहिँ हामी फाप्लु जानुपर्ने हुन्छ। अनि ओहो ल
सोलुको टेम्पू
सोलुको टेम्पो, ओके। यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि फाप्लु एयरपोर्ट, फाप्लुको एयरपोर्ट रहेछ यो चाहिँ। अनि त्यहाँबाट हामी चाहिँ यताबाट आएको हो। सो यहाँ पर हिमाल चाहिँ कत्रो ठुलो हिमाल देखिन्छ, देखिरहेको छ वहाँनिर, कता हो यता हिमाल चाहिँ, तर देख्नु चाहिँ देखिरहेको छ, त्यही पनि कस्तो क्लियर चाहिँ देखिँदैन रहेछ, क्लियर चाहिँ देखिएको छैन जे होस्। अनि यहाँबाट देख्नु चाहिँ देखिन्छ भनिराख्नु भएको थियो त्यहाँ होटलको दाइहरूले, देख्नु चाहिँ देखिन्छ हिमालहरू दुइटा दामी दामी देखिन्छ भनिराख्नु भएको थियो, तर त्यति दामी पनि देखिएन हौ, खोइ त्यत्रो ठुलो चाहिँ देखिएन। त्यहाँनिर देख्न चाहिँ देखिरहेको छ तर सानो सानो। अनि यताबाट घाम लागिरहेको छ, सो मलाई चाहिँ घामले एकदमै आँखामा हानिरहेको छ। अनि त्यहाँबाट अब यो एयरपोर्ट यहाँ परसम्म जाने हामी चाहिँ हिँड्दै हिँड्दै, अनि त्यहाँबाट पर पुगेपछि चाहिँ त्यहाँबाट फेरि फर्केर आउने, केही पनि होइन अरू। अनि त्यहाँबाट चाहिँ फर्केर आएपछि चाहिँ लगभग यो भ्लग चाहिँ आजको भन्दा नि हिजोदेखिको हो यो, आजको यो भ्लग चाहिँ यतै एन्ड हुन्छ होला। अनि त्यहाँबाट अर्को चाहिँ बवाल आउँछ, अर्को चाहिँ बवाल आउँछ, अर्को पनि हेर्नु चाहिँ पर्ने हुन्छ तपाईँले। अनि अहिले चाहिँ हामी परसम्म जान्छौँ। त्यो कुन चाहिँ हिमाल रहेछ है? अग्लो त लास्टै अग्लो रहेछ त।
सगरमाथाको भाइ हो त्यो, सगरमाथाको भाइ हेरौँ है गाइस।
सगरमाथाको भाइ अरे उहाँ पर यहाँनिर देखिरहेको छ है, खोइ सगरमाथाको भाइ हो कि दाइ हो हुन चाहिँ। तर मेरो स्वर पनि अलिक कस्तो भइरहेको छ, चिसो लागेर बोल्नै नसक्ने जस्तो भइरहेको छ।
अब सल्लाहघारी
सल्लाहघारी जाने हो त, सल्लाहघारीमा गएर के गर्ने? सल्लेरीमा आएको साँच्ची है, सल्लेरी हो नि त यो त यार।
यो चाहिँ गर्नु हुँदैन क्या, यो बारमा काँडा बिजोग सक्छ।
यहाँ प्लेन कहिले आउने हो?
यहाँ त खै प्लेन खासै आउँछ जस्तो लागेन है मलाई।
प्लेन त आउनु त आउँछ, तर कहिले कहिले आउने चाहिँ हो भन्ने कुरो हो। एयरपोर्ट चाहिँ जे होस् सानो चिटिक्कको राम्रो रहेछ, एकदमै मनपर्ने खालको राम्रो रहेछ होइन। अनि त्यही नै हो, अरू अब यस्तै छ सोलुखुम्बुको घुमी घुमाइ यस्तै यस्तै चलिरहेको छ। अनि।
अनि अब हामी चाहिँ पल्लो छेउमा जाँदैछौँ। अनि यो चाहिँ कहाँ भन्दाखेरि सोलुखुम्बुको सल्लेरीको फाप्ले एयरपोर्ट हो त्यो चाहिँ। अनि यो चाहिँ सल्लाघारी, सो सल्लाघारी हेर्न आइदिएको यहाँ मासतिर। अनि त्यहाँबाट यहाँनिर चाहिँ एक दुईवटा फोटो सोटो खिचेर अब चाहिँ हामी जान